नेपालका नदीमा पानी जहाज चलाउने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना मात्रै होइन, यो उहाँको लागि प्रतिष्ठाको विषय समेत बनिसकेको छ। त्यसैले विपक्षी र आलोचकले प्रश्न उठाउँदा उहाँले यो विषयमा कामको प्रगति विवरण होइन, चुनौतीको शैलीमा जवाफ दिनुहुन्छ। तर देशका कार्यकारी प्रमुख प्रधानमन्त्री ओलीको रहर र प्रतिष्ठा बनेको नेपालका नदीमा पानी जहाज चलाउने योजना आशा गरे जस्तो प्रगतिउन्मुख भने छैन।
2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री भएपछि मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकालमै नेपालका नदीमा पानी जहाजको सपना देख्नु भएको थियो। त्यसैले आफ्नो पहिलो कार्यकालको सपना सँगै जोडेर 2075 असार 14 गते प्रधानमन्त्री ओलीले पुस 16 गतेसम्म पानी जहाज चढेर कलकत्ता जान विरोधीलाई निम्ता दिनुभयो। तर उहाँको निम्तोमा चुनौती धेरै थियो।
रेलको कुरा गर्दा खेलौना रेल हिँडाउने, जहाजको कुरा गर्दा बाल्टीमा पानी राखेर डुङ्गा चलाउने। हेर्दा हेर्दै अब यहाँ हनुमान नगरबाट हामी पानी जहाज चलाउँछौँ। सन् 2018 यो पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरूलाई।
प्रधानमन्त्रीले तोकेको डेडलाइन सन् 2018मा सकियो र 2019 लाग्यो, अर्थात् पुस 16 पनि आयो, तर पानी जहाज आएन। आलोचकले प्रधानमन्त्रीलाई पानी जहाजको प्रश्न सुनाउन छाडेनन्। आफूमाथि उठेका प्रश्नको जवाफ लिएर प्रधानमन्त्री ओली संसदमा आउनुभयो।
जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
प्रधानमन्त्रीले बारम्बार उठाएको र सपना बनाएको पानी जहाजमा खास कति प्रगति छ, यो प्रश्न लिएर हामी विभागीय मन्त्रालय अर्थात् ऊर्जा तथा सिँचाइ मन्त्रालयमा पुग्यौं, जहाँका अधिकारीले प्रधानमन्त्रीले दाबी गरे जस्तो प्रगति विवरण दिन सकेनन्। पानी जहाज चल्ने कुरा त अलि परकै विषय भयो। उनीहरूका अनुसार अहिलेसम्म नेपाल भारत जल यातायातको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर नै बनेको छैन।
बिहारमा चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि पनि यो कम्प्लिटली नयाँ क्षेत्र हेर्नुहोस्। एक किसिमले भन्ने भने हामीसँग चाहिँ योसँग सम्बन्धित प्राविधिकहरू पनि छैन नि। नेभिगेसन त कम्प्लिटली नयाँ चिज हो नि। इनल्यान्ड वाटरवे भनेको त कम्प्लिटली नयाँ चिज हो। मेरिन इन्जिनियर चाहिन्छ होइन, इन्जिनियरिङ नै अलग फिल्ड हो यो। यस कारणले गर्दाखेरि भिजन दिने कुरालाई त्यसमा कुनै शङ्कै छैन र इम्प्लिमेन्टेबल छ, यो टेक्निकली फिजिबल छ। तर यति चाहिँ सजिलोसित चाहिँ भइहाल्ने विषय चाहिँ होइन।
डीपीआर बनेको छैन भन्नुको अर्थ अवस्था शून्यमै छ भन्ने पनि होइन। प्रधानमन्त्री ओली भारत भ्रमण गएका बेला 2074 चैत्र 23 गते इनल्यान्ड वाटरवे सम्बन्धी सहमति बनेपछि ऊर्जा मन्त्रालयले सहसचिवको नेतृत्वमा नेपाल भारत जल यातायात समिति बनायो। एकपटक समितिका अधिकारी भारत भ्रमण गरेर पनि फर्के। समितिले कुन कुन नदीबाट कति क्षमताका पानी जहाज ल्याउन सकिन्छ भन्ने बारे अध्ययन गरिरहेको छ।
नेपालभित्र दुईटा कोशी र नारायणी नदीमा, गण्डक नदीमा चाहिँ भारतले 270 किलोमिटर गण्डक नहरमा जलयातायातको पूर्वाधार तयार गरिसकेपछि जुन चाहिँ डिसेम्बर 2019 सम्ममा चाहिँ प्रिलिमिनरी वर्क हामीले सम्पन्न गर्छौँ भनेर अस्तिको जुलाईको बैठकमा चाहिँ भन्नुभएको थियो। त्यो प्रिलिमिनरी वर्क र अहिले उहाँहरूले चाहिँ त्यो प्रिलिमिनरी वर्कलाई र अरू डिटेल अब फर्दर वर्कहरू के के गर्नुपर्छ भनेर डिपिआर तयार गरिराख्नु भएको छ। त्यसको ड्राफ्ट तयार भइसकेको अवस्था हुनसक्छ।
समितिको प्रारम्भिक अध्ययनमा नेपाली भूभागमा पानीको गहिराई र नदीको चौडाइमा पानी जहाज सञ्चालनका लागि सम्भव छ। तर यसका लागि पहिला भारतले गंगा नदीको कालुघाटसम्म पानी जहाज सञ्चालन गर्नुपर्छ। भारतले सन् 2019 सम्म कालुघाटसम्म पानी जहाज सञ्चालनका लागि पूर्वाधार बनाइरहेको छ। नेपालले कालुघाटबाटै कोशी, गण्डकी र कर्णालीमा पानी जहाज ल्याउने अध्ययन थालेको हो। कालुघाट नेपाली सीमाबाट 200 किलोमिटरको दूरीभित्र पर्छ।
असारको अन्तिम साता भएको जल यातायात सम्बन्धी बैठकको छलफल अनुसार भारतीय टोली जनवरी 17 मा कोशी र नारायणी नदीको प्रारम्भिक स्थलगत निरीक्षणमा आउने तालिका थियो, तर त्यो मिति सरेर मार्च 3 देखि 9 गतेसम्म पुगेको छ। सरकारले पानी जहाजको सम्भाव्यता अध्ययनका लागि 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ, तर महत्त्वपूर्ण काम धेरै बाँकी छन्। प्राधिकरण गठनदेखि समुद्रसँग जोड्ने अन्तर्राष्ट्रिय सबै सन्धि सम्झौता बाँकी नै छन्। 20को दशकमा बनेको ऐनमा टेकेर अहिले काम हुँदैछ, नयाँ ऐन बनेको छैन। त्यसैले पानी जहाज ल्याउने कुरा राजनीतिक स्टन्ट जस्तो सजिलो छैन र इच्छा शक्ति र तदारुकता भए असम्भव पनि होइन। हिमालय टेलिभिजनका लागि क्यामेरामा गुन्जन राज गिरीका साथमा सरोज थापाको रिपोर्ट।
भर्खरै हेर्नुभयो नेपालमा पानी जहाज तथा जल यातायात सञ्चालनका लागि भइरहेको प्रयास सम्बन्धी सामग्री। यसै विषयमा थप कुराकानी गर्नको लागि विज्ञको रूपमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। सूर्यराजजी, स्वागत छ यहाँलाई प्राइम न्युजमा।
हुन्छ, नमस्कार, धन्यवाद।
सूर्यराजजी, यो पूर्वाधारविदको रूपमा भन्नुपर्दा तपाईँले यो पानी जहाज सरकारको यो योजना कतिको सम्भव देख्नु भएको छ?
अब यस्तो हेर्नुहोस्, प्राविधिक रूपमा असम्भव भन्ने कुरा त केही पनि हुँदैन। केही पनि भनेको यो पनि प्राविधिक रूपमा सम्भावनाको सीमाभित्रै पर्छ। तर प्राविधिक रूपमा सम्भव असम्भव भन्दा पनि हाम्रो लागि सान्दर्भिक र औचित्य कति छ भन्ने हो। अब यसमा के हुन्छ भने जहाँसम्म पानी जहाजबाट हाम्रो भारतको अथवा चाहिँ कलकत्ता पोर्टसम्म जोडिने हो हाम्रो पारवाहन सुविधाको लागि भन्ने कुरा छ। यो के हुन्छ भने पानी जहाज जुन यो सिपिङ नदीबाट, नहरहरूबाट, पानी जहाजबाट यातायात चलाउने भनेको यो प्रविधि चाहिँ 18औं शताब्दीको हो। संसारभरि नै युरोप अमेरिकामा पनि 18औं शताब्दीमा रेल आउनुभन्दा पहिला भएको नदी, नदी नभएको ठाउँमा ठुला ठुला नहरहरूबाट समेत जल यातायातको चाहिँ त्यतिखेर प्रचलन थियो। त्यसपछि 19औं शताब्दीमा रेलवे आयो अनि 20औं शताब्दीको सुरुमा हाइवे एयरहरू आयो। अब यसरी हेर्दाखेरि एउटा यातायात व्यवस्थापन र यातायात इन्जिनियरिङको दृष्टिकोणबाट सामान्य ज्ञानबाट हेर्दा पनि अहिले हाम्रो जस्तो देशहरूको लागि जहाँ हाम्रा कोशी र गण्डकीहरू त्यस्ता ठुला नदीहरू होइनन्, हिउँदको बहाव अत्यन्तै सानो छ, त्यसैले सरसर्ती एउटा मोटो प्राविधिक हिसाबले हेर्दाखेरि यो असान्दर्भिक हो र यो खर्चिलो पनि हुन त अब यो प्राविधिक तपाईँको अध्ययनले निर्गोल गर्ने कुरा हो, तर सामान्य एउटा चाहिने प्राविधिक सहज ज्ञान भन्छौँ हामी, त्यो हिसाबले मात्रै भन्दा यो यति चाहिने अहिले सरकारले जुन किसिमको प्राथमिकतामा यसलाई लिएको छ त्यस्तो प्राथमिकता पाउनुपर्ने त्यो एजेन्डा होइन। अब त्योभन्दा अरू अहिले सार्वजनिक नभएका अरू यसका चाहिने कुराहरू यसमा जोडिएको छन् भने त अर्कै कुरो, तर सामान्यतः हामीले तपाईँको चाहिने दक्षिणी छिमेकी मित्र राष्ट्रसँगको पारवाहन र कनेक्टिभिटीको लागि यो जल यातायातको प्रविधि चाहिँ त्यति प्रतिस्पर्धी र चाहिने उपयुक्त र सान्दर्भिक होइन।
हजुर, त्यसो भए यो पानी जहाज अहिलेको हाम्रो आवश्यकता हो कि होइन त?
होइन, आवश्यकता अघि नै मैले भने हाम्रो अहिलेको आवश्यकता र यो प्राथमिकता होइन। तर अब एउटा के छ भने अब यो पानी जहाजको अघि नै मैले थोरै यहाँलाई सङ्केत गरेँ, यो नेपालबाट पानी जहाज र जल यातायात भन्ने कुरा जुन भारतको नदीहरूमा हिउँदको पानीको प्रवाह बढाउनको लागि नेपालमा चाहिने एउटा उच्च बाँधको चाहिने तपाईँको चाहिँ उच्च बाँध बनाएर जल यातायात सँगसँगै हिउँदमा पनि भारतीय नदीहरूमा प्रवाह बढाउने दुई देशको एक किसिमको त्यो तपाईँको त्यो सम्झौता, पारस्परिक लाभ, बाढी नियन्त्रक, अब यसलाई अलिकति विस्तृत तहमा हाम्रो चाहिने जलस्रोत र नदीको चाहिने तब जुन पानी छ त्यसलाई वर्षाको र हिउँदको बाढीको नियन्त्रणदेखि लिएर दुवै देशको पारस्परिक लाभको लागि त्यसलाई पनि जल यातायातमा जोड्ने हो भने त्यो एउटा एक किसिमको उत्तर आउँछ। तर त्यो कुरालाई अलि फेरि अहिले अगाडि नल्याइकन पहिला जुन पानी जहाजै चढ्ने हाम्रो प्राथमिकता बनाएर त्यो जोडिने हो भने चाहिने त्यसलाई चाहिँ तपाईँको अहिले जुन यहाँले प्रश्न सोध्नुभयो त्यसरी चाहिँ हाम्रो पानी जहाजको आवश्यकता होइन। अब अझ निख्रेर भन्नुपर्दा अहिले जसरी पानी जहाजको चर्चा चलेको छ त्यो चर्चालाई पानी जहाजको या जल यातायातको लागि मात्रै सीमामा मात्रै राखेर भन्नुभन्दा सरकारले बरु के भन्नु पर्यो भने हामीले बृहत्तर दुईटा देशहरूको बाढी नियन्त्रणदेखि लिएर हाम्रो जलस्रोतको पारस्परिक लाभको लागि हामी पानी त्यो चाहिँ जल यातायात भन्दा पनि नेपालमा ठुला उच्च बाँध, त्यसको चाहिने त्यसबाट जलविद्युत उत्पादन गर्ने, सिँचाइ गर्ने, त्यो सँगसँगै जलयातायातको पनि सम्भावना हेर्ने भन्यो भने त्यसले एउटा किसिमको उत्तर आउँछ। अब त्यतिखेर सान्दर्भिक पनि हुन सक्ला, तर अहिले जसरी पानी जहाज चढेर जुन किसिमले प्रधानमन्त्रीज्यूले चाहिँ पानी जहाजको टिकट चाहिने यो चाहिँ पुसदेखि पाइन्छ भन्ने अलिकति चाहिने अस्पष्ट रूपमा, अझ एक हिसाबले भन्ने हल्का रूपमा र यो नागरिकहरूले पनि अलिकति यो चाहिने हँसी मजाकको रूपमा लिने रूपमा जुन आइरहेको छ, यस्तो महत्त्वपूर्ण एजेन्डालाई चाहिँ त्यसरी आउनु नपर्ने हो।
हजुर।
त्यसकारण यसमा सरकारी पक्षबाट थप स्पष्टता चाहिन्छ। रणनीतिक रूपमा हामीले गर्न खोजेको के हो, म फेरि दोहोऱ्याउँछु, यो यातायातको दृष्टिले मात्रै भन्ने हो भने यो अनावश्यक हो।
हजुर।
यसको हाम्रो अलरेडी कनेक्टिभिटी छ, योभन्दा हाइवे र रेलवे नै हामीलाई सस्तो पर्छ। अब यातायातभन्दा बृहत्तर रूपमा एउटा हाम्रो जलस्रोतको चाहिने दुईटा देशहरूको पारस्परिक चाहिने हामीले लाभको आधारमा अलिकति बृहत्तर रणनीतिक स्तरमा हामीले विकास गर्न खोजेका हौँ भने त्यसको अर्कै उत्तर आउँछ। त्यो विस्तृत तपाईँको अध्ययन, प्राविधिक अध्ययन, तपाईँको आर्थिक अध्ययनको विषय पनि हुनसक्छ।
जस्तो अब यहाँले पनि भन्नुभयो पानी जहाजलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो प्रतिष्ठाकै विषय पनि बनाउनु भएको छ होइन? उहाँ जहाज आउँछ, टिकट काउन्टर पनि खुल्छ भन्दै पनि हिँड्नुहुन्छ।
हजुर,
प्रधानमन्त्रीले नै अब बोलिसकेपछि पानी जहाज नआउला र यसो हेर्दा त नेपालमा पानी जहाज आउने नआउने कुरा भारतकै हातमा छ जस्तो पनि देखिन्छ नि।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यो सुरुको रिपोर्टमा पनि थोरै यहाँले सङ्केत गरेको मैले सुने, यसमा हेरेको थिएँ भिजुअल्समा।
हजुर
यसमा के हुन्छ भने हेर्नुहोस्, जस्तो गङ्गामा पानी जहाज आउँदैछ, गङ्गा भनेको ठुलो नदी हो। अब त्यसपछि हामीले कोशी र गण्डकीमा पानी जहाज ल्याउनको लागि हिउँदको उसमा हाम्रो बहाव एकदम थोरै छ। अब त्यो नदीहरूमा दुईतर्फ तटबन्धन गरेर अनि त्यसपछि ठाउँ ठाउँमा चाहिने बाँध बनाएर लक भन्छौँ हामी, अनि त्यसमा बर्खाको पानी चाहिने माथि स्टोरेज गरेर हिउँदमा छोड्ने, त्यो अलिकति चाहिने तपाईँको प्राविधिक रूपमा खर्चिलो, अनि त्यहाँ सेडिमेन्टेज हुन्छ, त्यसमा ड्रेजिङ गर्नु पर्यो। त्यस हिसाबले गर्दा यातायातको लागि म फेरि भन्छु, यातायात सुविधाको लागि मात्रै हामीले त्यस किसिमको प्राविधिक चाहिने तपाईँको त्यसको पुँजी लगानीदेखि त्यसको मर्मत सम्भार मेन्टेनेन्सको लागि खालि यातायात सेवाको लागि मात्रै त्यो अनावश्यक हो।
हजुर
त्यसैले अब म फेरि के भन्छु भने यो सरकारले जुन किसिमले यो एजेन्डालाई अगाडि सारेको छ, मलाई लाग्दैन कि प्रधानमन्त्रीज्यूको तहबाट यसलाई प्रतिष्ठाकै विषय बनाइन्छ।
हजुर हजुर
किनभने एक तहमा गएपछि यसको प्राविधिक आर्थिक अध्ययन भएपछि त्यो प्राविधिक आर्थिक अध्ययनको निचोड के हुन्छ, प्रधानमन्त्रीको प्रतिष्ठाभन्दा त्यो निचोड के हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। र अघि मैले जुन अर्को सिनारियो भने जलस्रोतको चाहिने दुवै देशको पारस्परिक लाभको लागि बृहत्तम जुन हाई ड्यामदेखि लिएर त्यो पनि त्यो चाहिँ तपाईँको असान्दर्भिक नहुन सक्छ।
हजुर।
यदि त्यो हो भने राजनीतिक तहमा अहिले नेपाल सरकारले नागरिकहरूलाई त्यही किसिमको सूचना दिएर त्यही किसिमको चाहिने बहस आउनु पर्यो। त्यसैले अब यसलाई यहाँले प्रश्नमा सोध्नु भएको जस्तो खालि प्रधानमन्त्रीजीले बोलिहाल्नुभयो, अब यसलाई प्रतिष्ठाकै विषय भएर सानो ठुलो एउटा जहाज त ल्याएर टिकट बेचिहालौँ भन्ने कुरा चाहिँ त्यो एउटा जिम्मेवारीपूर्वक चाहिने राजनीतिक रूपमा चाहिने त्यो एउटा जिम्मेवारीपूर्ण सोच चाहिने हुँदैन। अब त्यसरी चाहिने यस्तो तपाईँको चाहिने के भन्छ अब एउटा लगानीको हिसाबले अथवा त्यसको सस्टेनेन्सको हिसाबले अब यसलाई चाहिँ जाने हो भने त्यस्तो किसिमको प्रतिष्ठाको विषय बनाएर जाने यो एजेन्डा होइन। त्यसैले मलाई लाग्दैन कि अब सरकार र स्वयं प्रधानमन्त्रीजीले पनि त्यसरी सोच्नुहोला। अब यसलाई अब यो बजेटमै पनि त्यसको प्राविधिक अध्ययनको लागि बजेट छुट्याइएको छ, अब त्यसले पनि एउटा केही निष्कर्ष देला, त्यसलाई पर्ख्यौँ।
हजुर, अब यो प्रतिष्ठाको विषय आफ्नो ठाउँमा होला होइन, यो पानी जहाज यदि नेपालमा आएमा हामीलाई चाहिँ के फाइदा हुन सक्छ तपाईँको विचारमा?
हजुर हजुर, हामीले लगानीको भार चाहिने पुरा नलिकन पानी जहाज आयो। अहिले जुन हाम्रो भारतसँगको कलकत्ता पोर्टसँगको सडक यातायात रेल यातायातबाट जोडिएको छ र त्यसरी पानी जहाज चाहिने हाम्रो कम लगानीमा पानी जहाज प्राविधिक रूपमा असम्भव छैन, आउन सक्छ। तर त्यो लगानी जस्तो त्यसको पारस्परिक लाभको हिसाबमा भन्नुहोस् भारत सरकारले नै त्यसलाई बनाइदिनु भयो र आउनु भन्यो भने त त्यो त राम्रो हो। गङ्गा नदीसम्म चाहिने जहाज आएर कलकत्ता पोर्टबाट कन्टेनर सिप सानो ठुलो जुन हुन्छ त्यो चाहिँ नि हाम्रो गण्डकी अथवा कोशीसम्मै त्यसरी आउन सक्यो भने अब त्यसलाई चाहिँ त्यो त नराम्रो किन हुन्थ्यो र हेर्नुहोस्, त्यसमा चाहिँ त्यो राम्रै हुन्छ त्यो चाहिँ।
हजुर।
तर त्यो अब कसरी ल्याउने र त्यसको अब खास गरी त्यही लगानीको कुरोमा अब लगानीको कुरो र हाम्रो आवश्यकताको कुरो हामीले दुईटा सन्तुलन त्यसको चाहिँ तुलना गरेर हेर्नुपर्छ त्यो चाहिँ, किनभने त्यो चाहिँ लगानी उच्च हुने अनि त्यसको तपाईँको चाहिँ हामीले किनभने त्यो कनेक्टिभिटी त अहिले रेलको र तपाईँको चाहिँ हाम्रो हाइवेको छँदैछ, त्यसैले पानी जहाज हामीले लगानी नगरिकन चाहिँ नि जल यातायातबाट पानी जहाज आउने हो भने त त्यो राम्रै हो।
हजुर,
हेर्नुहोस्, त्यसलाई चाहिँ नि तपाईँको प्राविधिक रूपमा सम्भव भएर प्राविधिक रूपमा असम्भव नै हुने भन्ने कुरो छैन त्यसलाई। अब त्यसैले अब यसलाई चाहिँ म फेरि के भन्न चाहन्छु भने अब यो चाहिँ एउटा प्राविधिक अध्ययनपछि र खास गरिकन अब लगानीको हामीले कति बोझ लिनुपर्ने हो र त्यसको चाहिँ नि बृहत्तर रूपमा त्यो कुन अघि मैले भने कुन चाहिँ तपाईँको रणनीतिक हाम्रो चाहिने योजना अनुसार चाहिँ त्यो आउने हो, अब त्यसैको कसीमा चाहिँ यसलाई इभ्यालुएसन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। नेपालमा पानी जहाज तथा जल यातायात सञ्चालनको सम्भावनाको बारेमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै।
Brought to you by.
मेरो देश मेरो जगदम्बा, जगदम्बा स्टिल, देशको मेरुदण्ड।